6 कक्षा पढ्दै गर्दा बर्खे बिदामा म मामा घर गएको थिएँ जुटपानी। बाढी पहिरोले हाम्रो घर गोठलाई एकै चिहान बनाएछ। बा आमा र बहिनीहरू पनि पुरिएरै मरेछन्। केही दिनमा खबर थाहा भयो। म खुब रोएँ, यति धेरै रोएँ कि रुँदा रुँदै आँसु नै सिद्धियो। पछि रुन खोज्दा पनि आँसु आएन। आफ्नो कोही नभएपछि म गाउँ फर्कने कुरा पनि भएन। नीलगिरी छुट्यो, तिमीहरू छुट्यौ, सम्झनामा मात्रै बाँकी रह्यौ। मामा घरमै बसेर पढ्न थालेँ। पहाडको मान्छे, मधेसको बसोबास, खानपान, बोलीचाली, हावापानी र रहनसहन पहाडको भन्दा फरक। केही समय त मलाई त्यहाँ समायोजित हुनै गाह्रो भयो। पछि बिस्तारै बानी पर्न थाल्यो। स्कुल पढुन्जेल मेरो कसैसँग लभसभ भएन। 10 कक्षामा पढ्दा चाहिँ एउटीले मलाई मन पराउँथी। गर्मी महिनामा स्कुलबाट फर्केर शक्तिखोर हुँदै कयर खोलामा पौडिन पुग्थेँ म। ऊ त्यहीँ लिची लिएर भेट्न आइपुग्थी। म कयर खोलावारी जुटपानी बस्थेँ, ऊ कयर खोलापारी देवीटार बस्थी, न्युरेनी भन्दा पनि माथि। तैपनि ऊ आउँथी। दिनको ढल्किँदो अध्यायमा मैले पिठ्यौँ अड्याउने आँपको फेदमा कुरी बस्थी। ऊ अर्थात् सुनैना। स्कुलको विषयलाई लिएर, पढाइको विषयलाई लिएर एकपटक म उसँग खुब रिसाएँ, तर ऊ रिसाइन। मुस्कानको बाण हानेर मलाई हायल कायल बनाइरही। मलाई उल्टै लाज लाग्यो। भन्ने गर्थी, मरिजाने जिन्दगीमा रिसाएर के काम, जति दिन बाँचिन्छ हाँसेर बाँच्ने हो। एकपटक माघी पर्वको दिन ऊ उसिनेका तरुल र सखरखण्डा लिएर बिहानै हाम्रो मामा घरको छेउमा आएकी थिए। गजधुम्म बसेको आँपको फेद नेरबाट मलाई बोलाई म गएँ। बोक्रा तास्न बाँकी तरुल र सखरखण्डाले भरिएको टपरी लिएर ऊ उभिएकी थिए। मलाई आफ्नो नजिक उभिएको देख्नासाथ ऊ हाँसी अनि टपरी म भएतिर बढाई। किन ल्याएको यति धेरै? मैले भने, हाम्रोमा पनि उसिनेको छ। छैन भनेर हो र, उसले भनी, ल्याइदिएको नि। यति धेरै त म खाइसक्दिनँ होला, मैले भने, एक हप्तालाई पुग्ने भयो। मैले आफैले माया घोलेर उसिनेको हो, उसले भनी, खाइसक्छौ। यस किसिमले वर्षभरि मनाइने विभिन्न चाडपर्वका बेला घरमा केही मिठो मसिनो पाक्दा ऊ मलाई भेट्न आइहाल्थी। स्कुलमा पनि मेरो बारेमा कसैले केही नराम्रो कुरा गर्न खोज्यो कि ऊ अनेक तर्क गरेर कुरा झिक्नेलाई नै नराम्रो बनाइदिन्थी। आज वर्षौँपछि पुराना ती दिनहरू सम्झँदा मलाई सुनैनाले धेरै माया गर्दिरहेछ भन्ने लागिरहन्छ। मैले उसलाई एउटा असल साथीको रूपमा मात्रै लिएँ। मलाई थाहा थियो ऊ मलाई आफ्नो सपनाको राजकुमार बनाउन चाहन्थी, तर मैले उसलाई प्रेमिकाको रूपमा सोच्न पनि सकिनँ। उसले मसँग सिधै प्रेमको कुरा गर्न पनि सकिनँ। प्रेमको धागोमा जेलिएर पढाइ अस्तव्यस्त बनाएका धेरै दाई दिदीहरूलाई मैले देखेको थिएँ। त्यसो हुनाले पनि म यस मामिलामा अलि सतर्क नै रहन्थेँ। मलाई आफ्नो उद्देश्य पुरा गर्नु थियो। सानैदेखि मैले कुनै दिन पाइलट बनेर निलो आकाशमा हवाईजहाज उडाउने सपना देखेको थिएँ। मैले मेरो सपनाको बारेमा हाम्रो बालसखा विजयलाई पनि भनेको थिएँ। ऊ खिस्सा हाँसेको थियो। विजय चाहिँ पुलिस अफिसर बन्छु भन्थ्यो। आजसम्म उसको अत्तो पत्तो छैन। मैले तिमीलाई चाहिँ जहाज उडाउने कुरा भनेको थिइनँ। उति बेला तिमी बसन्तसँग जति नजिक थियौ, मसँग त्यति नजिक थिएनौ। आफ्नो टाउको माथिबाट फाट्टफुट्ट हवाईजहाज उडिगएको देख्दा पनि मन खुसीले त्यसै त्यसै रमाउँथ्यो। जहाज देख्यो कि त मन उडेर कहिले खोले सिमल पुगेर फर्कन्थ्यो, कहिले शक्तिखोरसम्म गएर आउँथ्यो, कहिले पिठुवाको बस्तीभरि छरिएर फेरि सम्हालिन आइपुग्थ्यो, कहिले चाहिँ कयर खोला तरेर न्युरिनी हुँदै माथि देवीटारसम्म पुग्थ्यो, जहाँ सुनैना बस्थी। एसएलसी परीक्षा मैले विशिष्ट श्रेणीमा पास गरेँ। म खुसी भएँ, मामा खुसी हुनुभयो, आफन्तहरू खुसी भए। मेरो सफलतामा सुनैनाले पनि लड्डु बाँडिछे। म उच्च शिक्षाका लागि काठमाडौँ आएँ। अस्कलमा आइएससी पढ्न थालेँ। पछि मामा घर जाँदा उसको अन्तै कतै बिहे भइसकेछ। त्यसपछिका दिनमा सुनैनासँग कहिल्यै भेट भएन।